नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ साझा इन्टरटेनमेन्टको यो दैनिक राशिफलको श्रृङ्खला अन्तर्गत तपाईँहरूको राशिफल लिएर अब आज पनि उपस्थित भएको छु म एस्ट्रोलोजर राजकुमार आचार्य। सुरु गरौँ तपाईँको पञ्चाङ्ग। मिति 2077 साल साउन महिनाको 28 गते बुधबारको दिन रहेको छ। यसै गरेर भदौ कृष्ण पक्षको अष्टमी तिथि बिहान 11:28 रहनेछ भने त्यस पछाडि नवमी तिथि सुरु हुनेछ। आज बिहान 5:33 सूर्योदय देखिएको छ भने सूर्यास्त साँझ 6:44 देखिरहेको छ। यसै गरेर नक्षत्र रहनेछन् कृतिका नक्षत्र भोलि बिहान 3:34 सम्ममा र यसै गरेर चन्द्रमा रहनेछ मेष राशिमा बिहान 7:46 सम्मको समयमा। त्यस पछाडि वृष राशिमा चन्द्रमा प्रवेश गर्नेछ। आजको दिन वृष राशि हुने व्यक्तिहरूको लागि अत्याधिक राम्रो देखिन्छ भनेदेखि कुनै पनि महत्त्वपूर्ण कार्यहरू गर्दाखेरि पूर्व अथवा दक्षिणतिर फर्केर गरेको कारोबारहरू तपाईँको लागि राम्रो हुन्छ। सेतो अनि यसै गरी क्रिमी व्हाइट तपाईँ यो कलरहरू तपाईँको लागि अत्याधिक राम्रो देखिन्छ। यो सँगसँगै निलो कलर पनि तपाईँले युज गर्नुभयो भने व्यापार व्यवसाय इन्टरभ्यू यस्ता कुराहरूमा तपाईँहरूको लागि राम्रो देखिन्छ। राशिफल सुरु गरौँ। मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि भने आजको दिनमा भोलि धेरै प्रभाव पर्ने खालको कुराहरू देखिरहेको छ। आजको दिनमा गरिएको कारोबारहरूबाट एकदम सफलताहरू मिल्ने खालको कुराहरू पनि देखिन्छ। यसै गरेर आर्थिक अवस्थाहरू पनि फाइदाजनक नै हुने खालको कुराहरू देखियो। आज गरिएका कुराहरूबाट पनि तपाईँको लागि साथ सहयोगहरू मिल्ने, आफन्तजनहरूले राम्रो गर्ने खालको कुराहरू पनि देखिन्छ। ओके, आज गरिएको कुराहरू अलिकति विचार पुर्याएर गर्नुहोला। साथ सहयोगहरू मागेरै गर्नुभयो भने तपाईँको लागि एकदमै राम्रो हुने खालको अवस्था नै रहेको छ। वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि भने समय अत्याधिक राम्रो रहेको छ। आज गरिएका शुभ कार्यहरूबाट सफलता मिल्ने, आज गरिएका कुराहरूबाट मूल्याङ्कनहरू हुने यस्ता खालका कुराहरू पनि देखिन्छन्। यसै गरेर वृष राशि हुने व्यक्तिहरूले आफ्नो मान प्रतिष्ठाहरू अझ वृद्धि गर्दै जाने, नयाँ कुराहरू प्रारम्भ गर्ने र अपुरा अधुरा कार्यहरू पनि पुरा गर्ने खालको कुराहरू देखिन्छन्। क्षमताहरू प्रदर्शन गर्नका लागि राम्रो मौकाहरू पनि आजको दिनमा मिल्न सक्छ। ओके, मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि पनि खर्चमय अवस्था रहन सक्छ। आर्थिक अवस्थामा झन्झटहरू बिहोर्नुपर्ने खालको कुराहरू पनि रहन सक्छ। विशेष सावधानी अपनाउनुहोला र यसै गरेर कुनै पनि कुराहरू, कारोबारको कुराहरू, लेनदेनका विषयहरू जो कोहीसँग नगर्दा नै राम्रो मान्न सकिन्छ। टाढाको यात्रा, टाढाको साइतहरू गर्ने खालका अवसरहरू पनि आजको दिनमा रहन सक्छ। यो सँगसँगै मिथुन राशि हुने व्यक्तिहरूको लागि आफ्नो कम्युनिकेसन लेभल भने एब्रोडसम्म फैलिने खालको अवस्था पनि रहिआएको छ। ओके, यसै गरेर जटिल ठानिएको कार्यहरू आजको दिनमा झन् अप्ठ्यारोमय अवस्थाहरू पनि रहन सक्छ। यसै गरेर लागौँ कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूको लागि पनि समय राम्रै रहेको छ, अर्थपूर्ण समय रहनेछ र यसै गरेर आज गरिएका काम कारोबारहरू सम्पादन हुने, अपुरा कार्यहरू पुरा हुने खालको सम्भावनाहरू देखिनका साथै साथीभाइहरूबाट पनि सहयोगहरू, साथहरू मिल्ने खालको कुराहरू देखिन्छ। जोसाङहरू बढ्नेछ, सानोतिनो चोटपटक आदिको योगहरू रहेको छ। चोटपटकबाट पनि अलिकति टाढा रहनु होला। सो रिस्कफुल कामहरू तपाईँले नगर्दा नै राम्रो मान्न सकिन्छ। यसै गरेर चाहिँ आय आम्दानीका विषयहरू पनि तपाईँको लागि राम्रो रहन्छ। कुनै पनि जबहरू एप्लाई गर्दै हुनुहुन्छ, व्यापारहरू सुरु गर्दै हुनुहुन्छ भने पनि तपाईँको लागि राम्रो रहन्छ। ओके, यसै गरेर लागौँ सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिहरूको लागि भने आजको दिन राम्रै रहन्छ। सिंह राशि हुने व्यक्तिहरूको लागि भने कीर्तिमान कामहरू गर्ने खालको समय रहेको छ। यसै गरेर राजनीतिक कार्यहरूबाट पनि सफलता मिल्ने खालको कुराहरू देखिन्छ भनेदेखि आफ्ना इष्टमित्रहरूबाट पनि साथ सहयोगहरू मिल्ने खालको कुराहरू देखिन्छ। कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि भने समय नजिकको व्यक्तिहरूबाट अलिकति धेरै सहयोगहरू नमिल्ने खालको अवस्थाहरू रहे तापनि टाढाका व्यक्तिहरूले पनि सहयोग गर्ने खालको कुराहरू देखिन्छन्। यसै गरेर गुरुजन वा अत्यन्तै टाढाका व्यक्तिहरूले सपोर्टहरू गर्ने, इन्सपायर गर्ने, कुनै गाइडेन्सहरू गर्ने खालको कुराहरू पनि देखिरहेको छ। धार्मिक कार्य, धार्मिक योजनाहरू, नयाँ कुराहरू अगाडि बढाउने खालको अवस्थाहरू पनि आजको दिनमा देखा पर्न सक्छ। यसै गरी लागौँ तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि भने बुद्धि र विवेकको प्रयोग हुने खालको अवस्थाहरू देखिए तापनि मनमा आलस्यताहरू थपिन सक्ने खालको कुराहरू पनि रहन सक्छ। स्वास्थ्य स्थितिमा भने सामान्य समस्याहरू देखा परिरहेको छ। खानपिनमा भने विशेष ख्याल गर्नुहोला र यसै गरेर कुनै पनि यो वाद विवादका कुराहरू छन् भनेदेखि टाढै रहँदाखेरि तपाईँको लागि राम्रो रहन सक्छ। वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि भने आजको दिन राम्रो रहेको छ। बोलीका क्षेत्रहरूबाट प्रभावित हुने र यसै गरेर चाहिँ दाम्पत्य जीवनमा राम्रो रूपहरू लिने, यसै गरेर बिग्रेका सम्बन्धहरू पुरा हुने यस्तै खालका अवसरहरू तपाईँको लागि मिल्न सक्छ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि ओभरअल आजको समय भनेको आफूभन्दा पछाडि रहेका व्यक्तिहरू अथवा तपाईँको मतभन्दा विपक्षमा रहेका व्यक्तिहरूलाई, शत्रुगत अवस्थामा रहेका व्यक्तिहरूलाई पनि आफ्नो पक्षमा उभाउन सक्ने खालको क्षमता तपाईँमा आज अभिवृद्धि हुँदै अगाडि बढ्छ। व्यापार व्यवसाय तपाईँको लागि अत्याधिक राम्रो रहेको छ। धनुराशि। धनुराशि हुने व्यक्तिहरूको लागि भने समय केही न केही राम्रो नै मान्न सकिन्छ। यो सँगसँगै केही कम्पिटिसनमा अगाडि बढ्नुपर्ने खालको कुराहरू पनि रहन सक्छ। धेरै मेहनत गरे पछाडि तपाईँको लागि आजको दिनमा सफलताहरू मिल्न सक्छ। थोरै काममा ढिला सुस्तीहरू पनि रहन सक्छ।
अलिकति ख्याल गर्नुहोला। र यसै गरेर कुनै पनि आर्थिक कारोबारहरूमा पनि नोक्सानीहरू बिहोर्नुपर्ने खालको अवस्था रहेको कारणले गर्दाखेरि आर्थिक कारोबारमा पनि विशेष सजगता अपनाउनु भयो भने तपाईँको लागि राम्रो रहन सक्छ। मकर राशि हुने व्यक्तिहरूको लागि यो कलाकारिताको क्षेत्रहरू राम्रो रहेको छ। कुनै पनि नयाँ कार्यहरूको आरम्भ गर्दाखेरि राम्रो हुन्छ र सन्तानहरूबाट लाभहरू प्राप्त हुने खालको कुराहरू पनि देखियो। सन्तानहरूबाट कुनै विशेष कुराहरूको समाचारहरू लिएर आउने खालको र तपाईँको चाहिँ पढाइ, अध्ययन, अध्यापनहरू पनि प्रगतिशील हुँदै जाने खालको कुराहरू तपाईँको लागि देखिरहेको छ। ओके, यसै गरेर लागौँ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि भने साथ सहयोगहरू मिल्ने खालको, फ्यामिली हेल्प, फ्यामिली सपोर्टहरू मिल्ने खालको कुराहरू पनि देखिन्छ। र यसै गरेर फ्यामिलीसँगै बसेर कार्ययोजनाहरू बनाउने र हाँसो मजाकहरू चाहिँ बढाउने आनन्दमय चाहिँ दिनहरू रहेको छ भनेदेखि आफ्नो कुराहरू, प्राइभेसीहरू सेयर गर्ने खालको टाइम पनि, सपोर्टहरू मिल्ने खालको टाइमहरू पनि आजको दिनमा रहेको छ। ओके, यसै गरेर चाहिँ मीन राशि हुने व्यक्तिहरूको लागि भने समय राम्रै रहेको छ, प्रगतिशील अवस्था नै रहेको छ। र यसै गरेर चाहिँ नयाँ कुराहरूको सोचहरू पनि मनमा आउनेछ र कुनै पनि स्फूर्तिहरू छाउने, आलस्यताहरूबाट टाढा निस्किनुपर्ने खालको अवस्था पनि रहेको छ। नयाँ कार्यहरू गर्दा, घुमफिर गर्दा, टाढाको यात्रा गर्दा पनि तपाईँको लागि अत्याधिक राम्रो दिन आजको रहेको छ। यी थिए मेषदेखि मीन राशिसम्मको राशिफल। म भोलि फेरि पनि उपस्थित हुनेछु, हामीसँग भने सँगै रहनुहोला। Thank you, thank you for watching.
यदि तपाईहरुलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।